What's up, my beautiful people? It's your boy Drew Vlog. Welcome back to the another episode. र अब हामी चाहिँ यहाँबाट तिनजना जान लागेको, दुईवटा ड्युक एउटा क्रस फायर होइन। भाइहरू पुरै गियरमा छन्, म पनि गियरमै छु। अब यहाँबाट मस्त हिँड्नुपर्छ। ल है ल है ल आऊ है भाइ। ल कसलाई चिनेको रहेछ उसले होइन। अब हामी चाहिँ यतैबाट लाग्दिनु पर्छ। आउला आउला त्यो भाइ आउला। भाइहरूको ड्युक बबाल कुद्छ यार। अब मलाई पो डर लाग्छ कसरी कुदाउने हो है। केटाहरूले त बबाल कुदाउँछ, ए दिँदो रहेछ है। ल अब हामी यहाँबाट तिनजना चाहिँ रकेट जानुपर्छ है। बाटो बन्द छ अरे त। ल अब भाइहरूसँग यहाँबाट जानुपर्छ, यताको बाटो नि बन्द छ। दुईवटा ड्युकले मरद कुदाउँछ है। धेरै टाढा त जानु लागेको होइन, हामी माथि हेभेन डाँडा नै जानु लागेको हो। रमाइलो हुन्छ नि त केटाहरूसँग, त्यही हो। मरद कुदाउँछ यार भाइहरूले, त्यो पो टेन्सन छ त, आफू सक्दिनँ। अनि फेरि मेरो कटआउट चाहिँ बिग्रेको रहेछ है, कहिले स्टार्ट हुने कहिले स्टार्ट नहुने भइरह बाइकमा है। ल अब भाइहरूसँग मरद जानुपर्छ, जानु चाहिँ दामी तरिकाले। कुदाउन मन लागिहाल्ने के, धेरै भएको थियो यार राइडहरू मैले पनि नगरेको, किन नगरेको भन न फेरि, चाकमा पिलो आएर हो के, चाकमा पिलो आएर होइन बस्नै नसक्ने कि माटोक्ने, बस्नै नसक्ने कि पिलोमा, पिलोले त होइन टेन्सन के, चाकको पिलो मुजी लास्टै गिलो गिलो ला होइन, चाकको पिलो लास्टै गिलो गिलो हुने रहेछ क्या। अनि त्यही भएर दुख्ने क्या बढी है। ल हामी यहाँबाट गइदियौँ मजाले। भाइहरूले कतिखेर रकेट रन्काउने हो, त्यही हो। अब राइडहरू गर्दाखेरि चाहिँ यसरी नै गरौँ, एकदम सेफ्टी लगाएर है। केटाहरू फुल सेफ्टीमा छ, हामी पनि फुल सेफ्टीमा हो, म पनि है। अलिक डर लाग्छ कुदाउने बेला, एकदम बिस्तारी होसियार गरेर, यसको बाइकले हिलो छिटाउँछ भनेर होला है। केटाहरू मरद छ, भाइहरू त जाने भयो त कडा जाने भयो त, दामी तरिकाले गइदिउँ न। ओहो भाइहरूको पारै छुट्टै छ क्या फेरि है। त्यो गयो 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 मा है। कस्तो गाडी आएको त यार, अगाडिबाट त गाडी नै गाडी मात्र देख्छु। ल गइदिउँ गइदिउँ। अब ड्युकसँग मस्त एकछिन ड्युकसँग खेल्नुपर्छ क्या, पहिले खेल्नु त है, अहिले नखेले। यिनीहरूलाई के गर्नु अब, आफ्नो त यस्तै छ हेर, आफ्नो त सुई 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 जान्छ, मलाई त बाल छैन अफरोडमा, तिमीहरूलाई नै हो टेन्सन हुने भनेको। ल आउँदैछन् आउँदैछन् केटाहरू। अनि त्यही हो। ल अब रमाइलो तरिकाले जानुपर्छ है। बाटोमा के के हुन्छ हेर्दै गरौँ, मासतिरसम्म पुगेर आम खाजा खाम है। अरू भनेको मेरो बाइकले चाहिँ धोका नदियोस्, त्यही हो। हिँड भाइ, हिँड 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 हिँड। ए सही देखिने यार, प्रिन्स भाइलाई पनि सही देखिने क्या, प्रिन्स भाइलाई बवाल देखिँदो रहेछ यार ड्युकमा यार, खतरा देखिदिरहेको मैले त होइन। ती माथि फर्ममा छ, गेटअपमा छ केटा, कुदाउँछ आज यसले पनि। मरद कुदाउने भयो यसले आज। हो सुरु भइसक्यो जीहरूको। ओ बुढा कहाँ बसिरहेको त बुढा मान्छे यार। ल ल दाइले पनि जान दिनुभयो। ल केटाहरू त मरद जान्छ यार, क्या राम्रो देखिने यार ड्युकलाई पनि है, क्या राम्रो देखिँदो रहेछ यार ड्युकमा यार केटाहरूलाई त यार। म पनि ड्युक किन्ने सोचमा छु, मलाई ड्युक किनिदेऊ, ड्युक त किन्नुपर्छ एउटा, मरद कुद्छ नि हेर्न यिनीहरू दुइटा पेलेको। आहा कस्तो पेले होला त। राइट केटाहरू बबाल पेल्ने भएछ नि यार।
सही जाने यार ड्युकमा त मात्रै बबाल दामी हो दामी, खतरा सुताइदियो त यार भाइले त। बबाल रहिने बबाल, कस्तो दामी देखेको यार केटाहरूलाई त ड्युकमा त। आमामामा, आज त मैले नै टपिदिन्छु हौ यिनीहरूलाई। आमामामा, केटाहरू गएको ड्युकहरू त कस्तो गएको त। वाह, कहाँ हो, कसरी आएको? दुई दुई लेन गरेर आएको त यार। मरत कुदाउँदो रहेछ यार भाइहरूले त यार। ए पुलिस रहेछ क्या अगाडि त। पुलिस पो रहेछ त अगाडि त। भाइहरूलाई पक्रियो यार, खतरा पक्रिदिरहेको के, चुई चुई गइदिएर। ल म चाहिँ मासतिर भेट्नु पर्ला भाइहरूलाई। दामी पक्रियो पुलिसहरूले यार, भाइहरूलाई खतरा पक्रिदिन्छ त यार। कहाँबाट त्यहाँ पुलिस बसेको? सही तरिकाले बसिरहेको रहेछ त कफेहरू। ल भाइहरूलाई त पक्रियो, के गर्ने के गर्ने। हजुर अँ चेकिङ छ त्यहाँ, दुइटालाई पक्रिहालेँ यार। अरूभन्दा पनि तेल ल्याङ ल्याङ गर्छन् अनि छिटै हान्न खोज्छन्, त्यही भएर नि भाग्दै। नर्मल बाइक भएको भए त केही हुँदैन थियो है, छिटै खानु खोज्छ। हो, चेकिङ छ त्यहाँ। चेकिङ छ के? ए भइगयो नि त, तिम्रो बाइक त सिम्पल छ त, कसरी चिन्यौ? कसरी चिन्यौ? कहाँनिर? ए अँ तिमी भाइ उहाँ तलको होइन? ए हो र, सुन न, त्यहाँनिर ड्युको त्यहाँ दुइटा ड्युकहरू होला होइन, त्यहाँ छ कि छैन फेरि? उहीँ अगाडि अँ उकालोमै छ के टेन्सन। यसो त्यहाँनिर ड्युकवाला भाइहरू छ भने होइन, दाइ यताबाट घुमेर मासतिर भेट्छ भनिदेऊ न। अँ यताबाट गएर मासतिर भेट्छ भनिदेऊ न, तिनीहरू त्यहीँ होला है। के छ मेरो दाइ भन्दै जाऊ, त्यहाँ ड्युक दुइटा छ होइन, चिन्नु भएन म उत्सवको भाइ हो भन होइन, अनि दाइ त उता मासतिर गएको भनिदेऊ न, माथिबाट आउँछ भनिदेऊ न। अँ उताबाट है। ल thank you. Okay okay, यो भाइ रहेछ। एकचोटि यो भाइकै बाइकमा म गएको थिएँ मासतिर। ल अब के गर्ने? ए यो त कामै रहेनछ त यार, धराधरै गर्छ त यार, यो नयाँ किनेर राखेको नि।
साफ भइदिने है।
त्यही भने।
कागजपत्र देखाउनु न।
केही छैन सर, एयरपोर्ट।
कागजपत्र देखाउनु न।
हस्।
पुरै उयोमा हो।
हजुर, मसँग फोटो मात्रै छ सर।
ए बोक्नु पऱ्यो नि हौ, बोक्नु पऱ्यो।
चिट, ब्लु बुकको चिट खाएको थियो सर, लाइसेन्स बोक्नै बिर्सेछ हतार। लाइसेन्सको त फोटै होइन त सर। यहाँ आउनु त, चिट चाहिँ यहाँ है। आइक्लाउडमा बसेर ऊ नै भएन क्या, लोडै भएन यो।
11:26।
यो त अहिले नसाटै भन्नुभएको थियो मलाई, अनि त्यही भएर यो पछाडि अस्ति गाडीले हान्दै थियो कि, त्यतिखेर नम्बर प्लेट थिएन, अनि त्यही भएर यो सामान आएपछि यो हाल होइन, अनि चौकी आऊ अनि ब्लु बुक लिएर जाऊ भन्नुभएको थियो क्या सरले।
किन? सकियो। कहाँ घरमा छुट्यो?
लाइसेन्स घरमै छुटेछ सर,
खै लाइसेन्स फोटो छैन?
फोटो नि नभइरहेको रहेछ क्या।
त्यसो त कहाँ हुन्छ?
अब एकचोटिलाई मिलाइदिनु न सर, अब एकचोटिलाई मिलाइदिनु न सर है।
कस्तो मिलाइदिनु हुन्छ?
अब एकचोटि छोडिदिनु न, लाइसेन्स नभए बिल बुकमा चिट पनि काट्दैन होला नि त सर।
लाइसेन्स खै हजुरको?
तपाईँहरू यो सबभन्दा के हो भने लाइसेन्सहरू बोकेर हिँड्ने गर्नुहोस्।
ए हुन्छ सर, हुन्छ।
फोटो भनेको
अनलाइनै चलेन क्या, अनि त्यही भएर
आपतकालीनमा बाइचान्स कतै टाढा छुट्टियो गऱ्यो भने त यो नजिक हिँड्नुहुन्छ।
म सिधै हराएकै अनि त्यो कार्ड लिन गएको अचानक कति 3 वर्ष भइसक्यो, अझै आउँदै आउँदैन कार्ड। अनि त्यो नागरिक।
फर्काएरै जान्छ।
के भयो उहाँको?
भइसक्यो भइसक्यो।
के भयो उहाँको?
धन्यवाद है त सर। बच्चो केटा हो, कागज पत्रै नहुँदा नि।
अँ भाइ तिमी कहाँ हो?
हामीलाई त छोडिसक्यो, ढलान उकालो माथि हो।
तिमी ढलानको माथि उकालो हो? ए ल ल, के अरे के ट्राफिक पनि छ?
ट्राफिक त छैन हौ, डन्ठे मात्रै हो, त्यस्तो केही गरेको छैन कि कागजपत्र सोधिरहेको थियो।
अँ
मसँग त झन् केही पनि छैन दाइ, मैले गफ हानेरै छोडिदिएँ भने।
के अरे के अरे?
मसँग लाइसेन्स केही पनि थिएन, गफ हानेरै छोडिदिएँ।
ए ए ए
ए ल त्यहीबाट आउनु न त।
ल ल ल ल ओके। अब हामी उता मास्टरको बाटो गइदिउँ है त। अफरोडै अफरोड। अब त्यो बाटो पो कहाँ निस्किन्छ यार, मलाई पो थाहा छैन त त्यो बाटो पो कहाँ निस्किन्छ। निस्किन त निस्किन्छ, त्यो बाटो कता चाहिँ निस्किन्छ। मासतिरबाट गइदिनु पर्ला। अब यताबाट जाने बाटो पनि थियो जस्तो लागेको थियो, यताबाट पनि जाने बाटो छ। हैट डरै लाग्दो। अब म यसरी भाग्नको रिजन चाहिँ एउटै हो है। अब बाइक हेर्छन्, बाइक हेरिसकेपछि ओहो ल अलिअलि मोडिफाई छ हानिहाल चिट भनिहाल्नुहुन्छ। अनि त्यो खानु भन्दाखेरि त बरु 500 रुपियाँको यार अहिले तेल हाल्न सकेको छैन क्या, अनि 500 500को चिट हानिदिन्छन् क्या, त्यही भएर हो। नभए त म सिधै गइहाल्थेँ नि, छोड्दै छोड्दैनन् कुनै कुनै ट्राफिकहरूले। अनि त्यही दिमागमा त्यही लाग्छ क्या, ए अब पक्रियो छोड्दैनन्, चिट जसरी नि काटिहाल्छन् भन्ने हुन्छ नि त त्यो। अनि त्यही भएर हो भाग्दिएकोमा सरी फर that, भाग्दिएकोमा सरी। कहाँबाट निस्किन्थ्यो यार, निस्किन चाहिँ निस्किन्थ्यो, माथि निस्किन्थ्यो, दामी ठाउँमै निस्किन्थ्यो है। ए म फेरि कस्तो आँखा देख्ने क्या, लास्ट तेजिलो क्या आँखा होइन, चस्मा पनि लगाएको छ नि त, त्यही भएर हो। क्या टाढाको देखिदिरहेको क्या, ल म चाहिँ अब पुलिसहरूले पक्रिने भयो भनेर क्या टाढाबाट देखिदिरहेको क्या। हाइट हाइट हाइट। ल अब यस्तै छ गाउँठाउँ होइन, काठमाडौँको यस्तै हो है। ल देखिहाल्नुभयो होला उता चाहिँ भ्यू दामी हो नि त्यो, उता हेर्दाखेरि चाहिँ दामी देखिन्छ है। अब कहाँबाट हो क्या निस्किने, निस्किन चाहिँ यतै मासतिरबाट जान्थ्यो जस्तो लाग्छ मलाई। अफरोड छ, राम्रो पनि भयो मलाई त है, यताको अफरोड पनि कुदाउन पाएँ नि त, अलिअलि अफरोड अलिअलि अफरोड दामी तरिकाले कुदाइदिउँ न। अफरोड यताको मिठो छ। ए अहिले त ढलानै बनाइदिन्छ हो। ए नि त ल बवाल हो, ए बवाल हो त यार, कुदाउनु त कुदाउने खालको अफरोड रहेछ। ए ओए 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 कतिको गियरमा छु हौ, स्टार्टै अफ भइदियो त यार, अब पो टेन्सन। एकचोटि यो बाटोमा आएको थिएँ कि, एकचोटि म यो बाटो आएको थिएँ, त्यही भएर थाहा छ कि यो बाटो अलिअलि कुदाइदिउँ न होइन अफरोडमा त। ओहो यस्तो मिठो अफरोड रहेछ। अनि हेट किन नताने हो बाइकले पनि, मलाई त बबाल मजा लाग्छ यस्तो जङ्गल जङ्गल हिँड्नुभन्दा त। ए हिँड्नु रे हिँड्नु, जङ्गल जङ्गल हिँड्न बबाल मजा लाग्ने के, के अरे त्यो पिच हिँड्न त लास्ट उयो लाग्ने के है। अब कतैबाट कप्पेहरू आउला कि मामाहरू आउला कि होइन, 500 हजारको चिट खाइ हान्दैला कि भन्ने डर हुने के। अनि बरु यो बाटो ठिक छ त, दामी छ त, ब्रिलियन्ट छ त यो बाटो अफरोड मेरो लागि त होइन, दामी हो त यो त, ब्रिलियन्ट अफरोड छ त मेरो त। हैट के हुन्छ ल, दामी हो दामी, दामी हो दामी।
ओके, अहिले त पुरै बनाइसकेछ नि त यार, यस्तो पहिला त थिएन त यहाँनिर। हेट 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 hate hate hate, दामी बनाएछ अहिले। एकचोटि हिँडेको थिएँ कि जङ्गलको बाटो, यस्तो मजा लाग्ने रहेछ यार। धेरै भयो यार मैले अफरोड पनि नहानेको, जङ्गलको बाटो पनि दामी लाग्यो। ल हेट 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 हेट, बबाल। ल त्यो तिनजना पनि तानिदियो होन्डा साइनले, खतरा हो। ल यहाँ पो निस्कियो। खै कहाँ छ त केटाहरू? दामी तरिकाले गइदिउँ भनेको केटाहरूसँग।
कताबाट आउनु भएको?
म यतैबाट
अनि चेकिङ भएर?
होइन, यता जङ्गलको बाटो आएको भने। तिमी चाहिँ कहाँ हिँडेको?
ऊ माथि लुन्दा थामेका।
गयो केटाहरू मासतिर?
खै थाहै छैन, त्यहाँ समातेर
त्यही त उताबाट त हिँडिसकेको, यहाँ आउँछु भनेर बस भन्थ्यो, त्यो कहाँ आउने हो? ल कान्छ कहाँ गयो त यिनीहरू यार? ड्यु भाइ, यो भाइलाई फेरि यहाँ भेटिदिरहेको, तल भेटेको थियो नि त। भाइ साँच्चै गएको नि माथि ड्युक? दुइटा ड्युक गएको नि माथि? अँ एउटा ओरेन्ज अगाडि हेडलाइट ओरेन्ज छ। ल यो भाइहरूले भनिदियो भनिदियो। ल ठिक छ, भाइहरू गएको रहेछ मासतिर। म एक्लै भयो नि त यार, भाग्ने कारणले गर्दाखेरि होइन, म एक्लै भइदिरहेँ यहाँ। भाग्दाखेरि यस्तै हुन्छ, के गर्नु, केटाहरू नभागिदिने, केटाहरू भाग्दै नभागिदिने। आहा, यहीँ रहेछ त, मैले नदेख्दिरह। भाइहरू यहीँ रहेछ, यहीँ रहेछ, यहीँ रहेछ। ल ल ल ल ल ल ल ल ल, मैले नदेख्दिरह है, दुइटा ड्युक यहीँ मिठो तरिकाले लगाएर रहेछ। के भयो? ओए ओए ओए, के भन्यो?
क्या गाली गरिरहेको थियो मलाई।
के भनेर?
प्लेट थियो
मैले त केही
ए तिम्रो नम्बर प्लेट थिएन
अँ, अगाडि नम्बर प्लेट छैन नि मेरो।
हो र? अनि तिमीलाई चाहिँ के भन्यो? के के भयो कुराकानी?
पुगेको थिएन दाइ मसँग होइन।
के के भयो कुराकानी? कुराकानी के के भयो?
भनेन मैले लाइसेन्स बुक त हेरेर हिँड्नु पऱ्यो नि त भनेर भन्यो। अनि अस्ति नै एकचोटि समात्ने बेलाको चिटको भिडियो थियो क्या, सब चिट यही हो भनेर देखाइदिएको।
मैले त के भयो, म तिमी गयो होइन, उसले किन रोक्छ भनेर होइन, साइडमा हेर्छु त पुलिस पो रहेछ दुइटा, उसलाई रोक्यो।
बाट भागिदिन्छु भनेर गएको हो क्या दाइ, अगाडि गरी पुलिस रहेछ।
तिमी? मैले त उसलाई रोकिसकेपछि ठ्याक्कै देखिहालेँ पुलिस, अनि तिमी पनि घुमाउँछ होला अनि मलाई फिल भएको, उसले त नघुमाइदिएर भने।
म त अगाडि भागिदिन्छु भनेर गएको हो नि दाइ।
अनि म चाहिँ अनि ल म चाहिँ घुमाउँछु, 500 रुपियाँ पनि मैले छोड्दैन नि यिनीहरूले अहिले भनेर घुमाइदियो।
मिलाउनु न सर भनेको त के मिलाउनु रे क्या, छोडिदिनु
ल गइदिउँ गइदिउँ। ल भाइहरूलाई यहीँ भेटिहाल्यो होइन। अब रट्टिँदै जाने। ओए ए हिँड हिँड। ल अब यहाँबाट बिस्तारै जाउँ है, आज मान्छे अलिक धेरै छ जस्तो लाग्यो। ए कस्तो दामी हान्दै यार त्यो भाइले यार, तर एउटा क्लिप पाइन के छ्या त्यो भाइले हानेको, कस्तो मजाले घुमाएको थियो त्यो भाइ। ल दामी तरिकाले गइदिउँ, ल गइदिने चाहिँ गइदिइहाल्नुपर्छ। ए यो अलिकति अर्कै टर्निङ छ के। आऊ आऊ ड्युक भाइ आऊ। ल हिँड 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 हिँड, अगाडि हिँड। हिँड हिँड न, कुदाउ के दुईजना त मलाई कुदाउने हो नि त। ल दुईजना बवाल कुदाउँछन् अनि। आहा तिनीहरू गएको यस्तो पो हो त कुदाउने त, मैले भेटाएर आउँदै तिमीलाई आज त। ओहे कस्तो।
गएको त भाइ। दामी हो, दामी दामी दामी। कस्तो कुदाएको त यार ड्युकवालाहरूले त। आहा, आमामा, तिनीहरूले सुत्ताउँदै गएको। ए, अस्ति पनि यहाँ यस्तै भएको थियो क्या। मान्छेहरूले बाटोमा के के गर्छन् के के गर्छन्, ड्युकवाला भाइहरू सुताउँदै गएको बवाल गरिदियो यार। ए, डरै लाग्दो जान्छन् यार केटाहरू त यार। बवाल हो बवाल। ए कुदाउन मात्रै ध्यान भइदिरहेको क्या आज त मलाई। आहा, भाइहरूले सुताएको। ए ल ल ल ल ल, ड्युकवालाहरूसँग त आज बवाल मजा आइदिरहेको यार मलाई त, भाइहरूसँग त यार। भाइहरूले सुताउँछन् मोजी। ए बिस्तारी कस्तो कुदाएको त। ए त हो यार, लास्ट कुदाउनु मन लागिरह मलाई पनि। माथि कस्तो कुदाउनु मन लागिरहेको त। उच्च बिस्तारै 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 बिस्तारै। वाह, आहा, भाइहरूलाई म चाहिँ भेटाइरहेको त मैले आज त लास्ट चाँडो भेटाइरहेको त। आमा हो। ओ हिँड ए, म स्पिडमा आइरहेको, म चाहिँ झगडा गरेर बसेको फेरि झगडा गरेर बसेको त म स्पिडमा आइरहेको। ल ल ल, यहाँबाट उयो हो फर्किन्छ गाड। आया, ल बाबा, ल बाबा, ल ल ल, भाइहरू चाहिँ कुदाउँदो रहेछ यार, बबाल कुदाउँदो रहेछ। ल सही हो, सही हो ब्रो, सही हो। Thanks a lot for thumbing, thumb गरेकोमा होइन। एक उडाइदिउँ ल। माथि जाने कि तल हो र? ल ल ल, तलसम्म गइदिउँ। हो र?
त्यो रन्जित दाइको यत्तिकै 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 हानेर मिरर ढाक्नु पर्छ।
कहाँ त्यो अहिलेको उयसले म चाहिँ पहाडीबाट पेलेर आऊ, ऊ चाहिँ रोकेर फेरि उयो गर्न थाल्छ, गाली गर्न थाल्छ।
यहाँनिर कन्टेन्ट चाहिएन
अनि मेरो ब्रेकले धानेन भने हाम्रो एबिएस होइन नि त फेरि, हाम्रो एबिएस होइन, अनि धान्दै धान्दैन नि।
धान कन्टेन्ट बिग कन्टेन्ट पाउँछ नि त त्यहाँ।
हो र? ठिक छ।
अगाडि नयाँ हाल्दा होइन र टायर
के खान्छ? पछाडिको अगाडिको पुरानै हो, अझै पुरानै हाल्ने हो, अर्को पनि छ नि त।
यो झन्डै फर्क्यो भन दाइ।
भर्खर यहाँ
अँ उ यहाँ हेर्नु न,
हो र? त्यहाँनिर देख्न त देखेँ मैले।
यस्तो झार्छु दाइ।
कहाँ चिया खाने? यहीँ खाने? तल जाउँ न, तल जाउँ न चिया खान, तलै जाउँ कि चिया खान।
तल जाने कि खाजा खाने?
ल त्यही हो, हामी तिनजना यहाँसम्म आइहाल्यो। अब यस्तै छ, अब हामी खाजासाजा खाइन्छ। एउटा क्रस आयो, दुइटा ड्युक होइन, दामी तरिकाले आयो। So hope you guys enjoy the video, do not forget to subscribe my channel. ड्याङ्ग लाएर सब्सक्राइब गर्नु पऱ्यो, अरू कुरो भनेको त्यस्तै हो। यो भाइको नाम मिस्टर ठकुरी 999 यही छ होइन भाइ तिम्रो उयसमा युट्युबमा च्यानल? अँ यही छ, मिस्टर ठकुरी 09। ल हान्नु पऱ्यो ड्याङ ड्याङ सब्सक्राइब। त्यो जेनेरेसन 3 को बाइक होइन? मलाई थाहा छैन कि, त्यही भएर। ल जाउँ, तलै गएर बसिदिनुपर्छ।